एकतामा ठुलो शक्ति छ। येशूले मत्ती 6 अध्यायमा भन्नुभयो, 7-8 तिर के भन्नुभएको छ भने, कोही कोही के सोध्छन् भने धेरै बरबरायो भने प्रार्थना सुनाइ हुन्छ भनेर। अघि मैले बच्चनको लागि प्रार्थना गर्दा एकदम छोटो गरेँ नि, येशूको प्रार्थना पनि त्यस्तै हो। लाजरस निस्की आइजा, भयो भयो भयो, आँधी आउँदा के शान्त हो, रोकिजा, भयो सकियो, भयो सकियो। 5वटा रोटी 2टा माछालाई धेरै बनाउँदै उहाँले धन्यवाद, सकियो, आशीर्वाद दियो, सकियो। कतिचोटि धन्यवाद, भित्रबाट धन्यवाद भन्यो भने पनि काफी छ। त्यहाँनिर के भन्छ भने लामो लामो प्रार्थना गरेर सुनवाई हुन्छ भन्ने कतिको धारणा हुन्छ, तर परमेश्वरले लामो लामो प्रार्थनातिर इन्ट्रेस्टेड होइन, विश्वासको प्रार्थना र हृदयदेखि गरेको प्रार्थना। व्यर्थमा नबरबरा। धेरै मान्छेहरू के हुन्छन्, बरबराइराखेका हुन्छन्, ए यो मागेको छ त्यो मागेको छ, होइन क्या, त्यो धेरै मागेर पाइने होइन। हुन त दाबी गरिरह होला, माग त दिनेछ, माग भन्ने आज्ञा हो, खोज भन्ने पनि आज्ञा हो। तर चाहिँ हामी के माग्दैछौँ के खोज्दैछौँ पनि धेरै ध्यान दिनुपर्छ। आमेन। किनभने धेरैले माग्न जान्दैनन्। अब एउटा पद हामी पढौँ, हामी सबैको लागि। भजन सङ्ग्रहमा जानुहोस्, 119 को 145 जाउँ हामी। आफ्नो पुरा हृदयले म तपाईँलाई पुकार्दछु। यो चाहिँ दिमागे प्रार्थना, यो चाहिँ यो बरबरे प्रार्थना, यो सबै होइन। पुरा हृदयले, भित्र हृदयले गरिएको प्रार्थना पुकार्छु। अनि परमप्रभुले मलाई के गर्नुहुन्छ? जवाब दिनुहोस्, तपाईँका विधि म पालन गर्न सकौँ। त्यस कारणले हाम्रो प्रार्थना हृदयको हुनु जरुरी छ, खालि मुखको मात्र होइन। विश्वास गरेर गरेको प्रार्थना। मर्कुस 11:24 भन्छ, विश्वास गरेर केही कुरा माग्यो भने, मत्ती 21:21-22 तिर हामी पाउँछौँ, अनि मर्कुस 11:24 पनि हामी त्यो पाउँछौँ कि चाहिँ पाइसके भन्ने विश्वासको घोषणा, विश्वासको प्रार्थना, शङ्का कति पनि नमिसिएको है, खमिर नमिसिएको त्यो अखमरी रोटी जस्तो क्या, एकदमै प्योर, त्यो संसारमा पाप नमिसिएको। दाउदले भन्छन् मेरो हृदयमा पाप भएको भए प्रभुले सुन्नुहुने थिएन, मेरो प्रार्थना सुन्नु भएको छ, मलाई जोगाउनु भएको छ, मलाई बचाउनु भएको छ। त्यस कारणले पवित्रतामा सारा हृदयले गरिएको प्रार्थना झन् शक्तिशाली हुन्छ। सारा हृदयले। जस्तै उदाहरणको लागि म तपाईँलाई उदाहरण दिन खोजेँ, मोशा बाइबलमा हुन त सबैले प्रार्थना गरेको छन्, बाइबलमा यसले प्रार्थना गर्यो भन्नु चाहिँ सुहाउँदैन, सबैले प्रार्थना गरेका छन्। मोशाले प्रार्थना गरे, दाउदले प्रार्थना गरे, अब्राहमले प्रार्थना गरे, योसेफले प्रार्थना गरे, यहोशूले प्रार्थना गरे, पावलले प्रार्थना गरे, पत्रुसले प्रार्थना गरे, प्रेरितहरूले प्रार्थना गरे, सबैले प्रार्थना गरे, सबैले दिलोज्यानले प्रार्थना गरे र सबैको उत्तर आयो। तर म एउटा दुईटा खतरा प्रार्थना बताउँछु है। एक दिन परमेश्वरले मोशालाई भन्नुभयो, मोशा तिमी माथि पर्वतमा आऊ नि त। अनि मोशा कहाँ गए? परमेश्वरसँग पर्वतमा गए। 40 दिन 40 रात परमेश्वरको उपस्थितिमा माथि डाँडामा बसे, परमेश्वरको पर्वतमा, सिनै पर्वतमा। अनि त्यसपछि परमेश्वरले माथिबाट हेर्दाखेरि उनले अगुवाई गरेका 6 लाख, तिनका बालबच्चा गर्दाखेरि लगभग 20-30 लाख मान्छेहरू तल थिए, तल मैदानमा। मोशा कहाँ थिए? माथि डाँडामा थिए। त्यसपछि के भइदियो भने तल मान्छेहरूले चाहिँ मोशा त हरायो, परमेश्वर पनि हरायो, कोही देखिन्न, बरु हामी चाहिँ एउटा बाछो बनाऊ, तिमीहरू सुन ल्याऊ भनेर सबैका कानबाट सुन ल्याए र एउटा चाहिँ बाछो बनाए। अब यी बाछो पुज्नुपर्छ, यही हो हामीलाई डोर्याउने, यही हो। परमेश्वर हरायो, मोशा पनि हरायो। अनि जब बाछो बनाउँदै थिए त्यही बेलामा उनीहरूले चाहिँ पूजाआजा काम गरिरहे। त्यही बेलामा परमेश्वरले के गर्नुभयो? माथिबाट हेर्दाखेरि त ओइ मोशा, हजुर, तल तिमीले डोर्याएका मान्छेहरू, मैले ल्याएका मान्छेहरू त उल्टो उल्टो काम गरिरहेछन्, मलाई त रिस उठिसक्यो भनेर परमेश्वरले भन्नुभयो। ए हो र, के गर्दैछन् त? ए उनीहरू खतम बनाए, बाछो बनाएर पुज्दैछन्, हामीलाई ल्याउने यही हो भन्दैछन्, र महिमा आराधना तल बाछो बनाउँदैछन् त्यतातिर। अब मलाई रिस उठिसक्यो, म यी सबैलाई मारिदिन्छु, तँलाई जीवित राख्छु र तँद्वारा सबै पृथ्वीमा मानिसहरू भरिनेछन्। अब तँद्वारा म चाहिँ धेरै आशिष दिनेछु। र अनि मोशाले के गरे थाहा छ? म मार्छु भनेर परमेश्वरले भनिसक्नु भयो। अनि मोशाले भने, प्रभु त्यसो नगर्नुहोस्, तपाईँले मिश्रबाट ल्याउनु भएका मान्छेलाई लगेर परमेश्वरले त उजाड स्थानमा मार्यो भनेर सोध्छन्, तपाईँले मार्नु हुँदैन, मार्ने भए पहिला मलाई मार्नुहोस्, यिनीहरूलाई मार्नु हुँदैन, यिनीहरूलाई बचाउनुपर्छ, यिनीहरूलाई क्षमा दिनुपर्छ, यिनीहरूलाई नमार्नुहोस् भनेर जब बिन्ती गरे नि, बाइबलले भन्छ परमेश्वरले आफ्नो मन परिवर्तन गर्नुभयो। सबैले भन्नुहोस्, मन परिवर्तन गर्नुभयो। अनि उहाँले चाहिँ के गर्नुभयो? उनीहरूलाई मार्नु भएन। जब तपाईँ र म प्रार्थना गर्छौँ, यो पृथ्वीमा मर्नुपर्ने मान्छे मर्दैनन्। तपाईँको घरमा आशिष आउँछ। हरेक शैतानका श्रापहरू, बाधाहरू, अवरोधहरू त्यहीँ खतम हुन्छन्। तपाईँको प्रार्थनाले आत्मिक क्षेत्रमा ठुलो हलचल ल्याउँछ क्या। परमेश्वरले सोचेका भन्दा बढी आशिषहरू ल्याउन सक्नुहुन्छ, तर व्यक्ति चाहिँ प्रार्थनाको योद्धा हुनुपर्छ। येशूले एक दिन के भन्नुभयो? आफूसँग विश्वास गर्नेहरूलाई के भन्नुभयो? तिमीहरू एक घन्टा पनि मसँग बस्न सकेनौ प्रार्थनामा? प्रार्थना गर, जागा रहो, अनि के नहो, परीक्षामा नपर। बाहिर हामी आत्मिक लडाइँमा छौँ। हाम्रो शत्रु शैतानले के चाहन्छ? जहिले पनि हामीलाई बाधा दिने, जहिले पनि बाधा दिने हाम्रो बाटोमा। तर तपाईँ र म फेरि जहिले पनि प्रार्थना गर्ने, जहिले पनि प्रार्थना गर्ने। त्यस कारणले सहमतिको प्रार्थना, बाँध्ने र खोल्ने प्रार्थना पनि भयङ्करै शक्तिशाली छ। आमेन। सबैले भन्नुहोस्, धेरै शक्तिशाली प्रार्थना। त्यस कारणले परमेश्वरले पृथ्वीमा बिना प्रार्थना केही गर्नुहुन्न। यदि मोशाले प्रार्थना नगरे के हुन्थ्यो त्यहाँ? सबै नाश हुन्थ्यो। यस हन्नाले प्रार्थना गर्थिन् मन्दिरमा, दिन रात प्रार्थना गर्थिन्, दिन रात प्रार्थना। उनले आफ्नो जीवन प्रार्थनामा दिएकी थिइन्। प्रार्थना यति महत्त्वपूर्ण छ कि यहाँनिर तपाईँले लुकाको पुस्तक पल्टाउनुहोस् त, लुका 2 अध्यायको 36-37 पढौँ ल। आशेर कुलका पनिएलकी छोरी हन्ना नाउँ भएकी एकजना वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र श्रीमानसँग बसेकी थिइन्। अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दिन थिइन् र उपवास र प्रार्थना साथ रात दिन उपासना गर्थिन्। रात दिन अरूको लागि पुकारा गर्थिन्। रात दिन पुकारा धेरै महत्त्वपूर्ण हुन्छ। सबैले भन्नुहोस्, रात दिन पुकारा गर्थिन्, रात दिन पुकारा गर्थिन्। कसरी? सारा जीवन अर्पण गरेर रात दिन उनले पुकारा गर्थिन्। त्यस कारणले परमेश्वरमा पुकारा गर्नु, प्रार्थना गर्नु यो साधारण कुरो होइन। यो त आशिषको कुरो हो। यसले धेरै ठुलो परिवर्तन ल्याउँछ, धेरै ठुलो आशिषहरू ल्याउँछ तपाईँको जीवनमा। मैले भने देशमा, घरमा, मण्डलीमा। त्यही भएर हाम्रो भोलि बेलुका सारा रात प्रार्थना राख्नु कारण त्यो हो। अब एक दिन हामीले सारा दिन प्रार्थना राख्दैछौँ, होल डे प्रे। स्वर्ग खोल्छ, बन्धन टुट्छन् प्रार्थनाले। प्रार्थनाले जे पनि हुन्छ, जे पनि हुन्छ। आमेन। अनि येशूले पनि त्यहाँनिर धेरै ठाउँमा निराश नहौ प्रार्थना गर, निराश नहौ प्रार्थना गर भन्नुभएको छ। थेसलोनिकी 5 अध्यायमा हेऱ्यौँ भने निरन्तर प्रार्थनामा लागिरह, सेलाउने काम नगर भन्छ। त्यस कारणले प्रार्थनामा हामी जागृत हुनुपर्छ। कतिपटक मण्डलीमा मानिसहरू सेलाउने गर्छन् है, सेलाउने, ए प्रार्थनाको बेला आयो भने झ्याउलाउने होइन, हामी तातिनुपर्छ। मेरो अहिलेको प्रार्थनाले मेरो 10 वर्षपछि पनि उत्तर आउँछ, 2 वर्ष पनि उत्तर आउँछ। मेरो भविष्यको लागि म प्रार्थना गर्छु। जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, हामी भविष्यको बारेमा अगमबाणी गरिरहेका हुन्छौँ, भविष्यमा भयङ्कर भयङ्कर महान कुराहरूको लागि। आमेन। त्यस कारणले प्रार्थनाको व्यक्ति बनाऊ हामी। शैतानले यही चाहन्छ, तिमी प्रार्थना नगर, एकतामा नबस। जब हामी सहमतिको प्रार्थना गर्छौँ, झन् ठुलो शक्ति आउँछ। आमेन। त्यस कारणले प्रार्थना धेरै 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 महत्त्वपूर्ण छ। जब हामीले अयुबको बारेमा हेर्छौँ भने अयुबले आफ्ना मित्रहरूको लागि प्रार्थना गरेपछि अयुबका सुदिन परमेश्वरले फर्काइदिनु भयो। अघि नवीनका सुदिन कसरी फर्के? जब ऊ नवीनले क्षमा दियो, अरूको लागि प्रार्थना गरिदियो, नवीनका सुदिन फर्के। अयुबले अरूका लागि प्रार्थना गरेपछि सुदिन फर्के अयुबका। मोसाले अरूका लागि प्रार्थना गरेपछि अरूको ज्यान बाँच्यो। तपाईँको प्रार्थनाले तपाईँको आफन्त बाँच्नेछन्, तपाईँको प्रार्थनाले छिमेकी बाँच्नेछन्। दुष्टले मर्ने पर्ने मान्छे मार्दैन, मर्न सक्दैन। त्यस कारण हाम्रो प्रार्थनाले धेरै शक्तिशाली काम गरिरहेको हुन्छ। अनि जो मान्छे प्रार्थना गर्दैन धेरै परीक्षामा पर्छ। त्यस कारणले परमेश्वरसँग समय बिताउनुहोस्, प्रार्थनामा समय बिताउनुहोस्। यो चाहिँ बहुमूल्य छ, यो चाहिँ अति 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 महान छ। आमेन। त्यस कारणले सहमति र एकतामा हामी रहनुपर्छ। प्रेरित 1 अध्यायमा हेऱ्यौँ भने 14 पदमा सबैजना एक ठाउँमा भेला भएर एक मनका भएर प्रार्थना गरेका थिए। प्रेरित 1 अध्यायमा एक ठाउँमा बसेर एक मनका भएर प्रार्थना गर्दा के भयो? अचानक स्वर्गबाट पवित्र आत्मा आउनुभयो, सबैमाथि खन्याइनु भयो। जब एक मनका भएर प्रार्थना गर्छौँ स्वर्ग खुल्छ, असम्भव कुरा असम्भव हुन्छ। जब पत्रुसलाई हामीले 12 अध्याय प्रेरित हेऱ्यौँ भने जेलखानामा हालियो, मण्डलीले दह्रो प्रार्थना गर्यो, दह्रो प्रार्थना गर्यो प्रेरित 12 अध्यायमा, अनि त्यहाँनिर भूकम्पै ल्याएर परमेश्वरले तिनीलाई छुटकारा दिनुभयो। जब पावल र सिलासलाई जेलमा हालियो, तिनीहरूले प्रार्थना र प्रशंसा गर्दा के भयो? त्यहाँनिर पनि फेरि भूकम्प आएर स्वर्गदूतहरू त्यहाँ बडा अद्भुत भयो, सबै मानिसहरूले छुटकारा पाए, त्यहाँनिर अचम्म भयो। आमेन। त्यसले गर्दाखेरि मेरा प्रियहरू, प्रार्थनामा ठुलो शक्ति छ। हामी अब एक अध्याय हेऱ्यौँ भने एक मनका भएर जब प्रार्थना, अब 2 अध्याय प्रेरितमा 2 अध्याय हेऱ्यौँ भने 2 अध्यायमा हामी के पाउँछौँ भने 2 अध्यायको हामी 42 देखि हामी हेर्दै गयौँ भने त्यहाँ बडा अद्भुत छ। त्यहाँनिर एउटा चाहिँ बडा मिठो कुरा के छ भने प्रेरित 2 अध्यायको 42, प्रेरितहरूले मुख्य गर्ने कामहरू यिनीहरू थिए। तिनीहरू प्रेरितहरूका शिक्षा जुन वचन हो, सङ्गति जुन एकले अर्काको उमा, त्यसै रोटी भाँच्ने र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। यो कन्टिन्यू निरन्तर निरन्तर उनीहरूले चाहिँ गरिरहन्थे। के गर्थे? चारवटा कुरा: शिक्षा, सङ्गति, रोटी भाँच्ने काम र प्रार्थनामा भक्तिसाथ उनीहरू के गर्थे? लागिरहन्थे। 43, हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। जब जीवनमा चिन्ह र अचम्म काम देख्नु छ भने प्रार्थनामा धेरै समय बिताउनु पर्छ। धेरै प्रकाश पाउनु छ भने प्रार्थनामा समय बिताउनु पर्छ। आत्मिक क्षेत्रमा गहिरिनु छ भने प्रार्थनामा समय बिताउनु पर्छ। परमेश्वरको आवाज स्पष्ट सुन्न चाहनुहुन्छ र अगाडि बढ्न चाहनुहुन्छ भने प्रार्थनामै बिताउनु पर्ने हुन्छ। यहाँनिर धेरै चिन्ह चमत्कार उनीहरूको जीवनमा भए। 44, विश्वास गर्नेहरू जति एकै साथ बस्थे तिनीहरू सबै थोक साझा थिए। प्रार्थना गर्ने व्यक्ति लोभी हुँदैनन्, जे पनि दिन तयार। 45, तिनीहरू आफ्ना सम्पत्ति मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो तिनीहरूलाई बाँडिदिन्थे। 46, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे। मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध र हृदयले मिलिजुली खान्थे। रोटी भाँच्ने भनेको प्रभु भोज हो, घर घरमा भाँच्थे। 47, उनीहरू प्रभु भोजलाई सम्झिरहन्थे। कहिले कहिले सम्झिने होइन, येशूको मृत्युलाई घोषणा गरेका गरै थिए, किनभने ख्रिस्टको मृत्यु हाम्रो लागि शक्ति हो। आमेन। हाम्रो लागि तागत लुकेको छ त्यहाँ, जीवन लुकेको छ त्यहाँ, आशिषहरू लुकेको छ। आशिषको कचौरा हो त्यो, सुरक्षाको कचौरा हो त्यो, दोब्बर आशिष आउने कचौरा हो त्यो। धेरै आशिष छ त्यहाँ। रोटी भाँच्थे। त्यसपछि अरू के भयो? खुसी र मिलिजुली खान्थे। 47, परमेश्वरको प्रशंसा गर्दै सबै मानिसबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै सङ्ख्यामा थपिदिनु भयो। त्यसपछि वृद्धि भयो। जहाँ एकता हुन्छ त्यहाँ वृद्धि, आशिष वृद्धि, शक्ति वृद्धि, अचम्म काम वृद्धि, सबै किसिमका अचम्म काम त्यहाँ हुन्छ। अघि भने नि, अयुबका सुदिन प्रार्थनाले फर्के, मोशाले विनाश रोके, 6 लाख 12 लाख 20 लाख मान्छेको मृत्यु प्रार्थनाले रोक्यो क्या। हन्नाले दिनरात समय दिन। पावलले भन्छन् समय र बेसमयमा अनि निरन्तर प्रार्थनामा लागिरह। हामी मैले आज किन भनेको, तपाईँलाई याद गराउनु दिएको, घचघच्याएको, किप अन प्रेइङ। प्रार्थनामा समय दिइराख्नुहोस्, टाइम दिइराख्नुहोस्, प्रार्थना गरिराख्नुहोस्, हल्का नसम्झिनुहोस्। केही गर्नु छ भने प्रार्थना गर्नुहोस् प्रियहरू। हुन त हामी क्रिस्चियनहरू जे गर्दाखेरि पनि प्रार्थना गर्छौँ। अब 3 अध्यायमा हेऱ्यौँ भने प्रेरित 2 अध्यायमा त्यस्तो भयो। 3 अध्यायमा के भयो? जब पत्रुस र यूहन्ना कहाँ जाँदै थिए? मन्दिरमा जाँदै थिए। प्रार्थना गर्न गइराखेको बेलामा बाटोमा एकजना चाहिँ अपाङ्ग मान्छे, खुट्टै नभएको मान्छे फेला पारे। अनि उसले भिख माग्दै थियो।
अनि उनीहरूले भने हामीसँग भिख सिख नमाग, हामीसँग सुन चाँदी अहिले छैन, तर जे छ हामी त्यो दिन्छौँ। येशू ख्रीष्टको नाममा हिँड, नासरतका येशूको नाममा हिँड भने। अब यहाँ दुईटा कुरा पाउँछौँ। प्रार्थना गर्ने मान्छेहरू अभिषेकले भरिएका हुन्छन्, प्रार्थना गर्ने मान्छे शक्तिले भरिएका हुन्छन्, प्रार्थना गर्ने मान्छे अचम्मको शक्तिले भरिएका हुन्छन्। प्रार्थना गर्नेले साहसका साथ खुट्टै नभएकोलाई वा हिँड भन्न सक्छन्। कहाँ गएका थिए तिनीहरू? फिल्म हेर्न गएको दिनमा होइन। प्रार्थना गर्ने वा हिँड। प्रार्थना गर्नेहरू साहसी हुन्छन्, सब काम गर्न सक्छौँ भन्ने सोच हुन्छ। प्रार्थनामा समय बिताउनेहरू साधारण व्यक्तिहरू होइनन्। If you are a person of prayer, that means that you are no more ordinary man. Simple साधारण काम मान्छे होइन, सुपरनेचरल पावर बोकेको मान्छे। परमेश्वरसँग कुरा गर्ने मान्छे साधारण हुन्छ? ओ हालेलुया। प्रार्थनाको व्यक्ति देख्नु बन्नुहोस्, प्रार्थनाले अचम्म हुन्छ। 4 अध्यायमा हेऱ्यौँ भने त्यहाँ त भूकम्पै आयो। सामूहिक रूपमा चेलाहरूलाई सतावट दिए, येशूको नाम नबोल, तिमीहरू यस्तो नबोल भन्दाखेरि उनीहरूले बोलिरहे, प्रार्थनामा समय दिए। त्यहाँ फेरि भूकम्प आयो, फेरि पवित्र आत्माले उनीहरू भरिएका त्यहाँनिर पाउँछौँ। अनि जब चेलाहरू बढ्दै गए, चेलाहरू बढ्दै गए, सबै साजातीय खाना पकाउँदै दिँदै गर्थे प्रेरितहरूले। पत्रुसले भने यस्तो गर्नु हुँदैन, अब खाना पकाउँदै दिँदै गर्ने काम डिकनलाई छानौँ हामी, तर हामी मेन प्रेरितहरू प्रार्थना र वचनमा समय दिनुपर्छ भनेर उनीहरूले भने। अनि डिकन नियुक्त गरे। त्यस कारणले गर्दा कति महत्त्वपूर्ण छ, जति हामी प्रार्थना गर्छौँ त्यति परमेश्वरको काम बढ्छ। यो सहरमा आज राति शैतानले गर्न लागेका कामहरू हाम्रो प्रार्थनाले रोक्न सक्छ। भोलिको दिनमा गर्ने दुष्ट कामहरू, दुष्ट एक्सिडेन्टहरू, मृत्यु, पाप, अधर्म कति बढाउन खोजिरहेको छ, झगडा, अशान्ति, यहाँ जे जे हुन खोजिरहेको छ, हामीले प्रार्थना गऱ्यौँ त्यो रोकिन्छ। अस्ति एकजना पास्टरलाई परमेश्वरले भन्नुभएछ, वचन बोल्न लाग्दाखेरि वचन नबोल, खालि अन्य भाषामा 1 घन्टा बोल, सबै बोल भने। अनि हुन्छ तपाईँ त्यही भन्नुहुन्छ भने म त्यही भन्छु ल। अनि उनीहरूले प्रार्थना गर्न लागेछन्, प्रार्थना गरे 1 घन्टा प्रार्थना, होइन किन आज वचन नबोलेर प्रार्थना? पछि एउटा ठुलो सुपर मार्केटमा ठुलो घरमा चाहिँ आग लागि हुने रहेछ त्यहाँ। अनि जब त्यो भन्नुभयो नि त्यति बेला कुनै ठाउँमा आग लागि भइरहेको रहेछ, अनि 18 जना भित्र फसेका रहेछन्। अनि तिनीहरूको लागि प्रार्थना गर भनेर परमेश्वरले भन्नुभएको रहेछ। अनि त्यसपछि ती व्यक्तिले के गरे? पास्टरले प्रार्थना गरे, प्रार्थना गरे। अनि प्रार्थना गरिसकेपछि अनि भोलिपल्ट खबर आयो, मेरो गवाही छ भनेर। के गवाही हो? हामी यस्तो यस्तो समस्यामा फसेका थियौँ, अचम्म प्रकारले चाहिँ पायौँ, धन्यवाद, हजुरले सायद प्रार्थना गर्नुभएको होला भनेर भनेछन्। अनि हिजो त्यत्रो सर्भिस डिस्टर्ब भएर हामीले वचन बोल्नुपर्ने प्रार्थना गरेर बस्यौँ, 18 जनाको मृत्यु त्यहाँनिर अकालमा आगोले डढेर मरेर रहेछन्। तर त्यो अचम्म भएपछि सजिलै उनीहरू बाँचे, बाँचे, बाँचे। अस्ति हाम्रो हरेक दिन 7 दिन प्रार्थना गर्ने र सातै दिन कहिले सराङकोट, कहिले काउँ डाँडा, कहिले पारीको डाँडा, कहिले यताको डाँडा भनेर जब हामी प्रार्थना गऱ्यौँ, पहिलो डाँडामा हामी सराङकोट गयौँ, होइन यता गयौँ होइन, पहिला त्यो काउँ डाँडा गयौँ। काउँ डाँडा जाँदाखेरि त्यो रात केही भएन। भोलिपल्ट हामी यता गयौँ क्या, यता जाँदा बित्तिकै रिकोटको डाँडामा प्रार्थना गर्न जाँदा बित्तिकै त्यत्तिकै त्यहाँ उनीहरू चाहिँ मोटरसाइकल भिरबाट फालिहाले, खसिहाल्यो। तर मान्छे चाहिँ माथि अड्के, मोटरसाइकल तर भिरबाट तल ऐँसेलुको रुखमा खसेछ। त्यहाँ नभए अझ 100 मिटर तल जाने थियो। तल अनि गाउँले पछि बोलायो, राति 8-9 बजीतिर गाउँले बोलाएर पिङ हालेर चाहिँ धन्न, अनि त्यो पिङको डोरी भगाएर डोरीले हामीले तान्यौँ, मान्छेलाई केही भएन, मोटरसाइकल तान्नलाई धेरै समय लाग्यो। किनभने जब प्रार्थना बाधा आएको क्या, यसो नगरौँ यिनीहरू भनेर। त्यसपछि भोलिपल्ट अर्को ठाउँमा प्रार्थना गर्यो, मेरो छोरालाई अचानक 104-5 डिग्रीको ज्वरो आएको अचानक। अनि प्रार्थना गरेँ, छोरो त काम प्रार्थना गऱ्यौँ अनि बाधाहरू आयो। त्यसपछि त्यो छोरोलाई हस्पिटल पनि लग्यौँ, प्रार्थना गऱ्यौँ। बाधामाथि बाधा, बाधामाथि बाधा। प्रार्थना नगरोस् भनेर तपाईँलाई राम्रो फिल्म अगाडि आउँछ कि, मोबाइलमा राम्रो टिकटकवाला नाच्ने मान्छे आउँछ कि, कसरी हुन्छ बाधा अवरोध, फोन कल हुन्छ कि क्यार तपाईँ बढी भुल्नुहुन्छ त्यही कुरा भुलाउन शैतान चाहन्छ। प्रार्थना नगरोस्, यो आशिषित नबनोस्, यो यस्तो भयो भने त यो त शिर बन्छ, टुप्पो बन्छ, फलवन्त बन्छ, यसको जीवनमा अचम्म हुन्छ, यसका आफन्त अचम्म हुन्छ, यसको परिवारमा अचम्म हुन्छ, यसको चाहिँ हरेक कुरामा राम्रो हुन्छ। यस कारणले चाहिँ ठुलो आशिष लुकेको हुन्छ। प्रार्थनाले कुलतमा फसेका पनि छुटकारा हुन्छ। हामी धेरै गवाईहरू पाउँछौँ। एकजना परमेश्वरको जन स्मिथ इगल्स भन्ने मान्छे, उनी जहिले पनि अन्य भाषा भन्ने, जहिले पनि अन्य भाषा, रो बाबा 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 शाखा लाबा भन्ने एउटा पद पढ्ने, रो बाला बा राबा राबा, दिनभरि अन्य भाषा र बाइबल पद मात्रै, दिनभरि बाइबल पढ्ने, रो बाबा यारो कोलो भाषा बाइबल पढ्ने, बाइबल पढ्ने, जहिले नि प्रार्थना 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 गर्ने। एक दिन सम्मेलनमा गइराख्ने, मरेका उठाइराख्ने, त्यस्ता रोगलाई त एकचोटि नै चट बनाइदिने हो। एक दिन पास्टरलाई चाहिँ यत्रो चाहिँ पेट बनाएर आएर रहेछन्, यस्तो नजिक आएछन्, पास्टर बाउ मलाई प्रार्थना गरिदिनु न, यहाँ गडबड छ, धेरै समस्या छ। अनि तिनले के गडबड, अगाडि आएछन्, यसरी पेटमा हानेका तिनले बग्लङ्गै ढाल्दैछन्। अनि पछि चाहिँ के रहेछ त भन्दाखेरि अनि त्यहाँभित्र पुरै रोग र भूतहरू बसिरहेको रहेछन्, कीटाणुहरू, समस्याहरू। अनि किन हानेको यसरी पछि सोद्धाखेरि मैले तिमीलाई त कहिले हानेर हानेन, तिमीमा भएको त्यो भूत सुत बसिदिएर त्यसलाई नै हानेको मैले त, म त देख्छु त। अनि मान्छे च्वाट, तिनको अलिकति स्ट्रेन्ज क्या, अलिकति त्यो मैले भने अलिकति फरक तरिका क्या। उनी चाहिँ त्यस्तो। एक दिन त के मरेको मान्छे चाहिँ बाकसमा राखेको मान्छेलाई अनि परमेश्वरले भन्नुभएको छ यसलाई उठा भन्नुभएको छ। होइन के उठाउनु, होइन उठा, म त उठाउन बाकसमा हालेर खाल्टोमा पनि राखिसकेको छु। माटो हाल्ने हाल्ने बेला परमेश्वर भन्छ उठा कि उठा उठा कि उठा। ऊ त पवित्र आत्माले भरिएछ, तर अब मर्नेलाई मर्न दिउँ भन्ने हो, घटना अचम्म हुन्छ नि त। अनि त्यसपछि उसले के गरेछ भने तपाईँ भन्नुहुन्छ नि गर्छु नि त न, एकछिन है माटो नफाल अब, किन अब परमेश्वरले उठा भन्नुभएको छ, बाकस बाहिर निकाल। हावा काम गर्छ, त्यही पनि पास्टर र भने त मान्न पऱ्यो भने बाकस बाहिर निकालेर यसो राख्दाखेरि अनि त्यसपछि अरूले हेरिरहेको छ नि क्यार छ भनेर, त्यसपछि त्यो बाकस उठाएर उनले चाहिँ भ्याङ्की भ्याङ त्यो चाहिँ फोडेछन्, भित्तातिर फालेर हुन्छ क्यारेर हुन्छ, त्यसलाई फोडे। त्यो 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 के के राखेको त्यो फोडिसकेपछि के भयो थाहा छ? मान्छे त भित्रबाट जुरुक्क उठेर हिँड्न थालेछ, सब मलामी भाग गा भाग, यो मान्छे हो कि यो भूत हो भने सब मलामी भाग। पछि ए नभाग नभाग भन्छ, पछाडि मृत छ, अगाडि मान्छे मलामी छ। असम्भव के छ र प्रार्थना गर्ने र प्रभुसँग नजिक भएको, प्रभु बोकेको, प्रभुसँग हिँड्नेको लागि। उनले 22 भन्दा बढी चाहिँ डक्टरले मर्यो भनेर सिफारिस दिएको केस उनले उठाए। त्यस्तो परमेश्वरको जन स्मिथ विगल्सवर्थ। त्यस कारण हामी स्वर्गको राज्यको लागि, पृथ्वीलाई जागिर खानलाई तपाईँलाई हरेक कुरा चाहिन्छ, तर स्वर्गको लागि त पवित्र आत्मै चाहिन्छ। अघिल्लो हप्ता हामीले चाहिँ पवित्र आत्मा र आगोको बप्तिस्माले हामी भरिनुपर्छ। यो आफै हुने परमेश्वर दिन चाहनुहुन्छ, उहाँ इच्छा गर्नुहुन्छ, उहाँ चाहिँ उहाँको चाहना त्यो तपाईँ र म सुपर नेचुरल जीवन बिताएको। आमेन। अनि त्यही पास्टर एक दिन चाहिँ एकजना आमाले सेवामा सकिसकेपछि मेरो घर आइदिनु होला र आज त्यहीँ बास बस्दिनु होला भनेर एकजना आमाले बोलाउनु भएछ। हुन्छ त नि भनेर भन्छ। गएको त उनको बुढा त त्यही बेलुका आएनन् गरी रक्सी खाएर टिल दिनभरि रातभरि रक्सी मात्रै खाने। अनि यही छुटकारा हुन्छ कि भनेको शक्तिशाली पास्टर बोलाएको त्यही दिन बुढा आएनछ। अनि त्यसो भए तिम्रो बुढाको सुत्ने खाट कुन हो? ऊ त्यही हो, रक्सी खाएपछि त्यस्तै हो। अनि त्यहीँ ल म आज यतै पल्टिन्छु, त्यहीँ सुतेछन्। अहिले पो होटेल छ, धेरै पहिलाको कुरो हो। त्यति बेला होटेल सोटेल त्यति साह्रो चले, गएर जसले घर बोलायो त्यसकै घर हजुर जय मसीह भन्ने, त्यही भात खाने, त्यहाँबाट हिँड्ने हो झोला सोला बोकेर। अहिले त अब होटेल कुन स्टारमा बस्ने, 5 4 3 रिसोर्ट लोकल के अहिले त अहिले त्यस्तो छ, हरेक कुरा डेभलप हुँदैछ। त्यति बेला त केही थिएन, जसको घर खाना बोलायो हस् हजुर भन्ने हो, लोकल कुरा खाने हो, आउने हो। अनि त्यसपछि त्यही खाटमा बसे, सायद त्यही खाटमा सुते। अनि त्यसपछि तिनी निस्के। भोलिपल्ट त्यो जँड्या जाँडसाँड खाएर त्यही खाटमा आएर त्यही खाटमा सुतेछ।
आउँदा जब खाटमा सुत्यो अनि त्यो खाटमा के भन्छ, मलाई पोल्यो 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 भनेर पुरै आगो शरीरमा आग लागि भन्छ। त्यति त्यो ऊ सुतेको, त्यही भएर रुमाल छुँदाखेरि भन्ने अभिषेकको कारण। अनि त्यो मान्छे छुटकारा भयो जिन्दगी। म पापी हुँ, म पापी हुँ, मलाई क्षमा गर्नुहोस् त्यत्तिकै भन्न थाल्यो। जब त्यो खाटमा सुत्यो नि पल्ट्यो कि पोल्न सुरु भइगयो। त्यस्तो अचम्म नि हुन्छ। आमेन। त्यस्तो हामी साधु सुन्दरको हेऱ्यौँ भने त्यस्तै अचम्मका पाउँछौँ। साधु सुन्दर चाइनातिर गएर चाहिँ के गरे, उनलाई पछि कहाँ मारियो कि स्वर्ग गए थाहा छैन। एक दिन उनी जाँदै गर्दाखेरि एकदम चिसो मौसममा गोठ पाएर एउटा सानो त्यस्तै यो त्यो धर्मशाला जस्तो एउटा चाहिँ हुन्छ नि, एउटा चाहिँ प्रतीक्षालय फेला पारेछन्। अनि त्यहीँ यसो निदाउँछु, आज रात यहीँ बिताउँछु भने सुसमाचारको क्रममा तिनी त्यहाँ जाँदै गर्दाखेरि त्यहाँ बसे। अनि बसिसकेपछि चिसोले मर्छु कि भन्ने एउटा त्यो तिनको त्यो एक्सपेक्टेसन थियो अरे, आज चिसोले मलाई हैरान बनाउँछ, मलाई आज मार्छ भनेर। तर त्यो रात चाहिँ जब उनी निदाए नि, यति न्यानो महसुस गरे, यति न्यानो, बिहान 6, 7, 8 बजेको उनलाई थाहै भइदिएन क्या। यति मजाले निदाए, यति मजाले निदाए, त्यति राम्रो भयो। अनि बिहान यस्तो तातो किन भयो भन्दा त यत्रो यहाँबाट हेर्दा त ठुलो गगन सर्प चाहिँ छेउमा आएर बसेर अनि त्यो गगन सर्पको राप र ताप यता आएर चाहिँ क्या आफूलाई यस्तो मिठो मिठो लाग्ने कारण कहाँबाट यस्तो एसी जस्तो तातो भने गगन सर्पको त रहेछ। ठुलो सर्प क्या भयङ्कर, मान्छेलाई स्वाट्टै निलिहाल्ने, आएर छेउमा बसेर ताप दिइरहेको रहेछ क्या। अनि त्यसकै पछ्यौरा आधा के गरेर रहेछ उसले, च्यापेको रहेछ। अनि यस्तो हेर्दा त गगन सर्प यस्तो गर्छ के अरे होइन, भागेछ नि त्यहाँबाट पर गएको। अनि परमेश्वर बोल्नु भएछ, रातभरि तँलाई न्यानो दिनलाई मैले पठाएको हुँ, जा त्यो तेरो त्यो खास्टो पनि तान। अनि गएर चाहिँ खास्टो तान्दाखेरि यस्तो गरेछ, जय मसी गएर ऊ गएर टोकेन। मैले अलिकति अलौकिक कुरा गर्दैछु। प्रार्थनाको योद्धा बन्नु, घुँडामा समय बिताउनु। धेरैजना के गर्छन्, चारैतिर आफ्नो स्रोत धेरैलाई बनाउँछन्, तर धेरै समस्याको समाधान घुँडामा छ। अयुबको पुस्तकले भन्छ, सायद 33 अध्यायको 26 पदमा सबै समस्याको समाधान प्रार्थनामा छ भन्छ क्या। के रे? अयुबको पुस्तक पल्टाउनुहोस् त, अयुब 33:26 भन्छ, त्यसले प्रार्थना गर्दा परमेश्वरले त्यसलाई जवाब दिनुहुनेछ, त्यसले परमेश्वरको मुहार देख्नेछ, आनन्दले कराउनेछ, परमेश्वरले त्यसको धार्मिक अवस्था पुनर्स्थापित गर्नुहुनेछ। हेर्नुहोस् त कति मिठो कुरा छ यहाँ। त्यसले प्रार्थना गर्दा परमेश्वरले जवाब दिनुहुनेछ, त्यसले परमेश्वरको मुहार देख्नेछ, आनन्दले कराउनेछ, अनि त्यसको धार्मिकताको अवस्था पुनर्स्थापित गर्छ। हरेक समस्याको समाधान प्रार्थनामा छ। सबैले भन्नुहोस्, हरेक समस्याको समाधान प्रार्थनामा छ। आमेन। फेरि भन्नुहोस्, हरेक समस्याको समाधान प्रार्थनामा छ। आमेन। त्यही भएर तपाईँ प्रार्थनाको योद्धा बनेको परमेश्वर चाहनुहुन्छ। येशूले के भन्नुभयो? मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाँकुको अड्डा बनायो। त्यो घर भनेको मन्दिरको कुरा गर्नुभएको होइन, तपाईँ र म हौँ, तपाईँ र म येशू बस्ने मन्दिर हौँ। यो मन्दिर मेरो येशूको घर प्रार्थनाको घर हुनुपर्छ। सबैले नजिकको साथीलाई भन्नुहोस्, तपाईँको घर प्रार्थनाको घर बन्नुपर्छ। तपाईँ प्रार्थनाको योद्धा बन्नुपर्छ। प्रार्थनाद्वारा नै सबै समस्याको समाधान छ। आमेन। प्रार्थना गर्यो भने परमेश्वरले जे पनि जे पनि जे पनि गर्न सक्नुहुन्छ। त्यसैले प्रार्थनामा आफैलाई एकदमै भक्तिमा तालिम दिनुहोस्। अनि येशूले धेरै पटक माग भन्नुभएको छ, येशूले खोज भन्नुभएको छ, येशूले ढकढक्या भन्नुभएको छ। अनि हामीले बाइबलमा पुरै व्यक्तिहरूले प्रार्थना गरेको हामी त्यहाँनिर पाउँछौँ। आमेन। येशूले एक ठाउँमा के भन्नु, माग त दिनेछ भन्नुभयो। अर्को ठाउँमा तिमीहरूसँग एक घन्टा पनि छैन मसँग बस्नलाई, प्रार्थना बस्नलाई भनेर त्यहाँनिर भन्नुभयो। अर्को ठाउँमा मेरो घर प्रार्थनाको घर कहलाइनेछ भन्नुभयो। अर्को ठाउँमा विश्वास गरेर प्रार्थनामा जे माग्छौ सो पाउनेछौ, मत्ती 21:22 पदमा प्रार्थना गरेर जे माग्छौ पाउनेछौ। 5मा के परमेश्वरले उहाँलाई रात दिन पुकार्नेहरू आफ्ना चुनिएका उत्तर दिनुहुन्न र न्याय गर्नुहुन्न र लुका 18:7 त्यही भन्छ।
तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ भने उहाँसँग माग्नेलाई झन् कति बढी गरेर उहाँले असल थोक दिनुहोला। ममा रह्यौ भने, मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ त्यो माग भन्नुभएको छ, दिन्छु भन्नु। यूहन्ना 15:7, मेरो नाउँमा पितासँग जे माग्छौ सो दिनेछु भन्नुभएको छ। अनि पहिलो सामुएल 12:23 प्रार्थना नगर्नु अपराध पाप हो भनेका छन्। किन? प्रार्थनाले गर्दा धेरै बाँच्छ, प्रार्थना नगर्दा मर्ने भयो। प्रार्थनाले शक्ति ल्याउँछ, जागृति ल्याउँछ, उलट पुलट गर्छ, हलचल ल्याउँछ। अनि त्यो प्रार्थना नगर्नु एउटा पाप हो भनेर पहिलो सामुएल 12:23 बताइएको छ। जसरी मोसाले मानिसहरू बचाए, परमेश्वरले क्रोध शान्त बदलियो है। त्यसकारणले प्रार्थना धेरै महत्त्वपूर्ण छ। पावलले भन्छन् एफिसी 3 अध्यायको 14-15 तिमीहरूलाई प्रार्थना गर्दछु कि तिमीहरूलाई भित्री रूपमा शक्तिशाली बनाउन् भनेर। 14-16 एफिसी 3 अध्यायको, एफिसी 1:16-18 भन्छौँ तिमीहरूलाई बुद्धि र प्रकाशको आत्मा दिउन् भनेर अरूकै लागि प्रार्थना गरेको हामी पाउँछौँ। त्यो आफ्ना लागि होइन, अरूका लागि प्रार्थना। हामी राष्ट्रको लागि, राजाहरूको लागि, मन्त्रीहरूका लागि, नेताको लागि, छिमेकीको लागि, अरूका लागि, आफ्ना परिवारको सदस्यको लागि। नत्र शैतानले धेरै क्षेत्रमा मानिसलाई निराश बनाउँछ। आर्थिक क्षेत्रमा प्रार्थना गर्नुभयो भने आर्थिकमा हानेर हुन्छ कि, आक्रमण गरेर हुन्छ कि, श्रीमान श्रीमतीको झगडा गराएर हुन्छ कि, बालबच्चालाई गरेर हुन्छ कि, विभिन्न बाधाहरू शैतानले ल्याउँछ। त्यस कारणले तपाईँ प्रार्थनाको योद्धा बन्नुहोस्। आमेन। र सबै आत्मिक लडाइँ जित्नुहोस्। प्रभुले तपाईँमाथि धेरै कृपा गरून्, अनुग्रह गरून् र प्रशस्त मात्रामा आशिष दिउन् र तपाईँ प्रार्थनाको योद्धा बन्नुहोस्। सब सम्भव छ, सब कुरा सम्भव छ, जे पनि हुन सम्भव छ। एलियालाई कागले ल्याउँथे, एलियालाई चाहिँ प्रार्थना गर्दाखेरि स्वर्गबाट आगो झरेको थियो। जे पनि सम्भव छ। स्वर्गदूतले प्रेरितको पुस्तकमा 12 अध्यायमा स्वर्गदूत आएर झ्यालखानाको ढोका खोलेको छ। प्रार्थनाका योद्धाहरू 21औं शताब्दीमा पनि यहाँ छन् भन्ने होस् क्या। र अहिले पनि त्यो प्रभु जिउँदो हुनुहुन्छ। येशू ख्रीष्ट हिजो आज सदा सर्वदा, पवित्र आत्मा हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। त्यस कारणले हामीले पनि अहिले गवाही बाँड्न पाउनुपर्छ कि यस्तो यस्तो काम मेरो जीवनमा गर्नुभयो। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ र आजको वचनलाई हामी यहीँ राख्छौँ। आमेन। हामी प्रार्थनामा बिताउँ। प्रभु म प्रार्थना गर्छु हरेकको जीवनमा सहमति हुनुहोस्। दुई कि तिनजना मेरो नाउँमा भेला भयो र म त्यहाँ हुन्छु। दुई कि तिनजना सहमत भयो भने म तिनीहरूले जे मागे दिन्छु। सहमतिको प्रार्थना, हात मिलाउनु सकभर, अनि तपाईँका प्रार्थनाका विषयहरू बाँडेर यीशुको नाउँमा एकले अर्काको लागि हामी प्रार्थना गरौँ, एकले अर्काको लागि प्रार्थना गरौँ। समस्यालाई जरैबाट उखेलेर समुद्रमा जा भनौँ। हाम्रो जीवनमा नयाँ काम गर्नुहोस्, हाम्रो जीवनमा नयाँ काम गर्नुहोस्, हाम्रो हरेक कुरामा नयाँ काम गर्नुहोस्। प्रभु धन्यवाद छ, आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस् येशू प्रभुको शक्तिशाली नाममा। आमेन।